हो सपनीको भेट मिठो छुट्छ विपनीमा, नदुखेको चोट पनि दुख्छ सम्झनामा। लाग्छ किन आफैलाई भार जिन्दगी, जितको आश राख्दा राख्दै हार्यो जिन्दगी। म त हार्न तयार छु बार बार, किनकि हारले निखार ल्याउँछ मेरो जिन्दगी। यस्तै बन्न पाए चाहिँ भन्नु चाहिँ छैन होइन, राम्रो त सबैको लाग्छ, तर आफ्नो जस्तो छ त्यसलाई चाहिँ अगाडि देखाउन पाए हुन्थ्यो जस्तो लाग्छ। चाहना थियो सँगै हाँसी खुसी जिउने, हाँसमाई हर पाइला तिमीसँग हिँड्ने, तिमीसँग हिँड्ने। बयान गर्ने शब्दै छैन तिमीलाई गर्ने माया, हाँस्दा हाँस्दै आँधी चल्यो जिन्दगी भो दर्पण छाया, हो जिन्दगी भो दर्पण छाया। रुन्छौ होला तिमी नरो है माया, दैवले नै रचायो यो चिना। दैवसँग तिमीलाई माग्छु है माया, कसम तिम्रो आउँछु कुनै बेला। राम्रो छ गाउ भन्नुहुन्छ, कहिले गाउ भन्ने भन्नुहुन्छ, तर म्युजिकहरू चाहिँ सिकाउनु भएको छैन, सिकेको छैन मैले। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारैमा तिम्रो नावै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन म भनिरहेको हुन्छु, म जसरी भए नि सिङ्गर बन्छु भनिरहन्छु। माया अन्तै साह्रो सक्छौ मलाई एक्लै पार, बिन्ती माया नमार मेरो ज्यानै जाला। घर अन्तै साह्रो सक्छौ काँडे तारले बार, बिन्ती मनलाई नबार मेरो ज्यानै जाला। बिस्तारै रेकर्ड गर्छु अहिले के अब भन्न साथै अब त मिल्दैन नि त कुराहरू होइन। सुनेर हाम्रो प्रेम कहानी सुन्नेहरू चकित बनु, देखेर हाम्रो माया कुरा काट्नेहरू थकित बनु। कसैको जस्तो बनाउनु छैन हामीलाई, हामी हाम्रै छुट्टै कथा रचाउनुहुन्न, त्यही कथाको एउटा उदाहरण राजा रानी भई चर्चित बनु। माया तिमीलाई नै जिउने आधार बनाए, तिमीलाई नै आफ्नो संसार बनाउला, सके महल नसके झुपडी बनाए त्यसैलाई दरबार बनाउला। केही नभए पनि चित्त बुझौला नि बरु, तिमी भए रुखै मुनि भए पनि घरबार गरौँला। माया त्यति। जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको, हो म हेर्छु मेरो जुन तिम्रो नजरको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातै हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
दर्शक नमस्कार, म केशव पाण्डे, तपाईँहरू हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाट साथ। तपाईँहरूमा आज हामी नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ, त्यो पनि नयाँ नयाँ पाहुनाका साथमा। पछिल्लो समयमा हाम्रो मिडियामा नयाँ नयाँ प्रतिभाहरू विभिन्न ठाउँबाट आउने क्रम जारी छ र आज पनि हामीसँग एकजना बिल्कुलै नव प्रतिभा हुनुहुन्छ, धादिङदेखि आउनुभएको छ हाम्रो मिडियासम्म। आउनुहोस्, पहिला उहाँलाई स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ बहिनी।
नमस्ते।
तपाईँको छोटो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ माया मगर हो। म चाहिँ धादिङबाट हो। म चाहिँ यहाँ बाफल के अरे नागार्जुन बाफल बस्छु अहिले चाहिँ।
काठमाडौँको नागार्जुन बाफलमा बस्नुहुन्छ। के को सिलसिलामा हुनुहुन्छ यो काठमाडौँमा?
अहिले त म बिबिएस जोइन गरेको छु, फर्स्ट इयर।
अध्ययनकै सिलसिलामा होइन त भन्नु पर्यो। र तपाईँले मिठो गीत गाउनुहुन्छ अरे हो?
खै मिठै भन्नुहुन्छ सबैले।
सबैले भन्नुहुन्छ। अन्तर्वार्ता दिनुभएको छैन होइन कुनै पनि मिडियामा अहिलेसम्म?
छैन, फर्स्ट टाइम हो।
पहिलोपटक। कस्तो लागिरहेछ?
एक्साइटेड, हल्का नर्भस पनि भइरहेछ,
एक्साइटेड हुनुहुन्छ, नर्भस पनि हुनुभएको छ, एक्साइटेड पनि हुनुहुन्छ।
दुवै।
र सुरुमै एउटा मिठो गीत सुन्छौँ होइन, त्यसपछि फेरि हामी कुराकानीले जोडाउँला।
म रचना रिमालको गीत गाउँछु ल एउटा।
हुन्छ।
सपनीको भेट मिठो छुट्छ विपनीमा, नदुखेको चोट पनि दुख्छ सम्झनामा। हो सपनीको भेट मिठो छुट्छ विपनीमा, नदुखेको चोट पनि दुख्छ सम्झनामा। लाग्छ किन आफैलाई भार जिन्दगी, जितको आश राख्दा राख्दै हार्यो जिन्दगी। म त हार्न तयार छु बार बार, किनकि हारले निखार ल्याउँछ मेरो जिन्दगी। यति अहिलेलाई चाहिँ।
छोटो गाउनुभयो, मिठो गाउनुभयो होइन। घर चाहिँ धादिङ भन्नुभयो, धादिङ ठ्याक्कै कुन ठाउँमा?
हजुर, धादिङ नीलकण्ठ खाल्टे देउराली भनिन्छ।
ए भनेपछि परिवार चाहिँ धादिङमै हुनुहुन्छ होला।
हजुर, बाबा मम्मी ठुलो दादाहरू उतै हुनुहुन्छ धादिङमै।
उतै हुनुहुन्छ होइन त?
अनि यहाँ चाहिँ दिदी हुनुहुन्छ, अनि त्यसपछि माइला दाई हुनुहुन्छ।
माइला दाई दिदी अनि माइला दाईसँग काठमाडौँमा हुनुहुन्छ होइन त?
हजुर।
आवाज मिठो छ होइन, कुराकानी भन्दा पनि अलिक गीत नै सुनौँ।
अधुरो कथाको पाना बनेछु, तिम्रै सामुमा त छाया बनेछु। महसुस गरे मैले तिम्रो माया, तर महसुस गरे मैले तिम्रो माया, तर कसैले नसुन्ने आवाज भएछु, कसैले नसुन्ने आवाज भएछु। मेरो आवाज सुनिदेऊ माया, मेरो आवाज सुनिदेऊ माया, मेरो आवाज। चाहना थियो सँगै हाँसी खुसी जिउने, हाँसमाई हर पाइला तिमीसँगै हिँड्ने, तिमीसँगै हिँड्ने। बयान गर्ने शब्दै छैन तिमीलाई गर्ने माया, हाँस्दा हाँस्दै आँधी चल्यो जिन्दगी भो दर्पण छाया, हो जिन्दगी भो दर्पण छाया। रुन्छौ होला तिमी नरो है माया, दैवले नै रचायो यो चिना। दैवसँग तिमीलाई माग्छु है माया, कसम तिम्रो आउँछु कुनै बेला। यति नै।
आहा, मिठो गीत गाउनुभयो। के छ पछि गएर कलाकार बन्ने नि सोच होला होइन त? पक्कै पनि।
गीत गाउने नै सोच हो, ड्रिम।
तपाईँलाई म हजुर ड्रिम नै कलाकार भन्ने होइन त? मनपर्ने कलाकार चाहिँ तपाईँलाई को, कसको गीत धेरै सुन्नुहुन्छ?
अहिले चाहिँ म पहिला चाहिँ प्रमोद खरेलको धेरै सुन्थेँ, अनि अहिले त गीतहरू आइरहेको हुन्छ, रचना रिमालहरू, एलिना चौहानहरू।
त्यो बढी सुन्नुहुन्छ होइन त? पहिला चाहिँ प्रमोद खरेलको अलि धेरै सुन्नुहुन्थ्यो होइन? को कलाकार जस्तो बन्न पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? म पनि यस्तै यस्तै बन्न पाए हुन्थ्यो नि भन्ने खालको हुन्छ नि।
को जस्तो यस्तै बन्न पाए चाहिँ भन्नु चाहिँ छैन होइन, राम्रो त सबैको लाग्छ, तर आफ्नो जस्तो छ त्यसलाई चाहिँ अगाडि देखाउन पाए हुन्थ्यो जस्तो लाग्छ।
र प्रमोद खरेलको धेरै गीत सुन्छु भन्नुभयो होइन, मिल्छ अहिले गाउनुहुन्छ प्रमोद खरेलको गाउँ भन्ने भने?
प्रमोद खरेलको कुन चाहिँ गीत गाउनु त? म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारैमा तिम्रो नावै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
माया गर्ने मुटुले हो निधारले होइन। मिठो गीत गाउनुभयो।
निधारले
के छ सङ्गीतहरू सिक्नु भएको छ?
छैन,
छैन है? किन नसिक्नु भएको त?
खै त्यस्तै भयो, सिक्ने भन्दा भन्दै त्यस्तो इन्भाइरोमेन्ट नै त्यस्तो मिलेन।
के छ तपाईँको यो आवाज, तपाईँको परिवार इष्टमित्र सुनाउनु भएको छ कतै? सुन्नु भएको छ?
मेरो फ्यामिलीहरू सुन्नु भएको छ सबैले,
हजुर। ए के भन्नुहुन्छ त?
राम्रो छ गाउ भन्नुहुन्छ, कहिले गाउ भन्नै भन्नुहुन्छ, तर म्युजिकहरू चाहिँ सिकाउनु भएको छैन, सिकेको छैन मैले।
कलाकार बन्छु भन्ने चाहिँ थाहा छ बाबा मम्मीलाई?
म भनिरहेको हुन्छु, म जसरी भए नि सिङ्गर बन्छु भनिरहन्छु।
जे साथ सपोर्ट दिनुभएको छ घरबाट।
गाउनलाई चाहिँ फ्री गर्नुहुन्छ।
स्कुल कलेजहरूमा त गाउनुहुन्छ होला नि पक्कै पनि।
म 11 12 हुँदाखेरि गाएको थिएँ, के अरे वार्षिक उत्सव हुन्छ नि त्यति बेला चाहिँ गाएको थिएँ। अनि क्लासहरूमा नि गाउन लगाउनुहुन्छ म्यामहरू र सरहरूले, अनि गाइरहेको हुन्छ, राम्रो छ भन्नुहुन्छ।
सबै साथीभाइले जे होस् राम्रो प्रतिक्रिया दिनुभएको छ।
रेकर्ड गर न भन्नुहुन्छ।
ए रेकर्ड गर न भन्नुहुन्छ होइन?
हजुर।
के भन्नुहुन्छ त साथीभाइहरूलाई यहाँबाट?
अब बिस्तारै रेकर्ड गर्छु अहिले के अब भन्न साथै अब त्यो मिल्दैन नि त कुराहरू होइन।
कोही कलाकारलाई भेट्नु भएको छ तपाईँले काठमाडौँ आएर?
काठमाडौँ नै आएर चाहिँ भेटेको छैन, तर कन्सर्टमा चाहिँ रचना रिमाललाई भेटेको थिएँ।
ए को को कलाकारलाई भेट्ने मन छ?
रचना रिमाललाई नै हो।
ए उहाँलाई भेटिसक्नुभयो, अब कोही नयाँ प्रमोद खरेललाई भेट्ने रहर छैन?
अनि प्रमोद खरेल। हजुर
उहाँसँग गीत गाउने पनि रहर छ होला ठुलो है?
एकदम। भोइस अफ नेपालमा गयो भने नि प्रमोद खरेललाई मनपर्छ जस्तो। प्रमोद खरेललाई।
ए भनेपछि तपाईँ भोइस अफ नेपालमा जानुभयो भने टिम प्रमोदतिरै जानुहुन्छ, रोज्नुहुन्छ होइन?
त्यही नै क्या, प्रमोद मनपर्छ मलाई।
त्यति मनपर्छ। के के कुरा मनपर्छ प्रमोद खरेलको तपाईँलाई?
भोइस त एकदम झन् भोइस त धेरै राम्रो छ होइन, अनि मनपर्छ भोइस नै हो। गीतहरू पनि त्यस्तै हुन्छ, वर्डहरू पनि अलिक फिल गरेर आनन्द लेख्नु मन लाग्ने होइन।
गाउनुहुन्छ होइन?
अनि त्यसपछि प्रमोद सरको चाहिँ त्यो बोल्ने शैलीहरू पनि एकदम सबैलाई होइन रेस्पेक्ट गरेर बोल्नुहुन्छ, मनपर्छ मलाई।
यो सबै कुराहरू मनपर्छ होइन त?
हजुर, मनपर्ने मान्छेको सबै मनपर्छ।
भनेपछि अब फेरि अर्को गीत सुनाइदिनुहोस् न।
एउटा मेलिना राईको अस्ति केही समय अगाडि कभरसँग आउँथ्यो नि, माया अन्त्य सारो भन्ने।
माया
माया अन्त्य सारो सक्छौ मलाई एक्लै पार, बिन्ती माया नमार मेरो ज्यानै जाला। घर अन्त्य सारो सक्छौ काँडे तरले बार, बिन्ती मनलाई नबार मेरो ज्यानै जाला। रिसाएरै हेर बरु नहेरेको भन्दा, रिसाएरै हेर बरु नहेरेको भन्दा, जे नै बोल सास आउँछ तिम्रो बोली सुन्दा। गर्छौ गाली गर भित्र बदनामै गर, बिन्ती बाहिर नउतार मेरो ज्यानै जाला। यति नै।
आहा, यति नै होइन? गीत गाउन बाहेक अलावा अरू के के गर्न आउँछ तपाईँलाई?
टिकटक छ मेरो होइन, टिकटक अकाउन्ट छ।
ए हजुर हजुर।
टिकटक अकाउन्टमा चाहिँ लाइनहरू भनेर हालिरहेको हुन्छु,
कस्तो कस्तो लाइनहरू भन्नुहुन्छ त?
त्यो लभहरूको त्यस
ए खै त एक दुईवटा लाइन सुनाइदिनुहोस् न त मिडियामा पनि।
त टिकटकमै फेमस भएको लाइन भन्छु।
टिकटक। हजुर।
एउटा फर्स्ट नभनौँ, एउटा लाइन भन्छु। सुनेर हाम्रो प्रेम कहानी सुन्नेहरू चकित बनु, देखेर हाम्रो माया कुरा काट्नेहरू थकित बनु। कसैको जस्तो बनाउनु छैन हामीलाई, हामी हाम्रै छुट्टै कथा रचाउनुहुन्न, त्यही कथाको एउटा उदाहरण।
राजा रानी भई चर्चित बन। माया यही थियो मेरो टिकटकको।
यस राम्रो लाइन रहेछ। अरू पनि छ?
अरू पनि छ, त्यो टिकटकमै त्यो एउटै उयसमा गइरहेको, एउटै वेमा गएको। एउटा तिमीलाई नै जिउने आधार बनाए, तिमीलाई नै आफ्नो संसार बनाउला, सके महल नसके झुपडी बनाए त्यसैलाई दरबार बनाउला, केही नभए पनि चित्त बुझौला नि बरु, तिमी भए रुखै मुनि भए पनि घरबार गरौँला। माया त्यति।
मिठो मिठो भन्नु त रहेछ होइन त? कतिको मन पराउनुहुन्छ त यी लाइनहरू टिकटकमा?
एकदम मन पराउनुहुन्छ, धेरैले युज गर्नुहुन्छ।
हो है, यस भाइरलै हुनुहुन्छ टिकटकतिर पनि।
अहिले चाहिँ 24K followers छ।
24K followers कमाइसक्नु भएको छैन त?
हजुर।
र अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन, एक दुईवटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुनेछौँ।
के
तपाईँलाई मनपर्ने गीत गाइदिनुहोस् अब।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको, हो म हेर्छु मेरो जुन तिम्रो नजरको, हो चिनारेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला, हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला।
आहा, मिठो गीत गाउनुभयो। र अब हामी बिदा हुने बेला भएको छ होइन, अब जाँदा जाँदै एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
अन्तिममा चाहिँ म कमल खत्रीको गीत गाउँछु ल। हो बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातै हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। यति नै।
यतिन्जेल तपाईँको विभिन्न मिडियाबाट अन्तर्वार्ता हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई मेरो गीत कस्तो लाग्यो भन्ने के अरे सल्लाह सुझाव दिनु होला, राम्रो लागे सेयर गरिदिनु, सपोर्ट गरिदिनु। जहाँबाट अहिले मलाई इन्टरभ्यू लिइरहनु भएको छ त्यसमा पनि त्यो युट्युबलाई पनि सब्सक्राइब गरिदिनु। यति नै।
यति नै। माया मगर भनिसक्नु भएको छ, उहाँको स्वर कस्तो लाग्छ सबैजनाले कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। एक कमेन्ट, एक लाइक र एक सेयरले उहाँको हौसला बढ्नेछ र अगाडि बढ्न पनि उहाँलाई सहज हुनेछ भन्दै विभिन्न मिडियाबाट क्यामेराम्यानमा साथ दिने साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै बहिनी माया मगरसँगै म केशव पनि बिदा हुन्छु। नमस्ते।